पश्चिमका नाचहरू, गीतहरू, हुड्के अथवा अरू नाचहरू, यी विभिन्न प्रसिद्ध नाचहरू, यिनीहरूले देशलाई आफ्नै ढङ्गको परिचय दिएका छन् र यो परिचय बिस्तारै देशव्यापी रूपमा फैलिँदै गएको छ र यो देशको अब पश्चिमको मात्रै होइन, यो संस्कृति सिँगै देशको संस्कृतिको रूपमा अगाडि बढ्दैछ। म यसमा खुसी व्यक्त गर्न चाहन्छु। तर मेरो अर्को कार्यक्रम पनि भएको हुनाले, अर्को कार्यक्रममा पनि गइहाल्नु पर्ने भएको हुनाले म अलिक अगाडि नै बोलेर जान्छु, शुभकामना र ऐक्यबद्धता जनाएर जान्छु भनेर, सहभागिता जनाएर जान्छु भनेर यहाँ मैले पहिले बोल्न खोजेको। नेपालको मौलिक कला, मौलिक संस्कृतिको हामीले जगेर्ना गर्नुपर्दछ। यसलाई बिर्सने होइन, अझ जोरदार ढङ्गले बौराउनु पर्दछ, यसलाई विश्वव्यापी रूपमा फैलाउनु पर्दछ, किनभने यसका जरा इतिहासमा पुगेका छन्, इतिहासमा छन्। यसका हाँगाहरू जनव्यापी बनेका छन्। यसलाई हामीले अझ अगाडि बनाएर लानुपर्छ र सुदूरपश्चिम जहाँबाट यो संस्कृति उदाएको छ, सुदूरपश्चिम भनेको नेपालको सभ्यता संस्कृतिको केन्द्र हो, गौरवपूर्ण इतिहास बोकेको ठाउँ हो। पहिलो शहीद बलदेव बाँकावीर, बलदेव शाह बाँकावीर 1906 मा मारिनु भएको थियो, सुदूरपश्चिम अछाम जिल्लाको हो। यो ऐतिहासिक जिल्ला हो। यो दशरथ चन्दको जन्मभूमि, कर्मभूमि भएको ठाउँ हो। उहाँका हजुरबाहरूको पालादेखि सङ्घर्षको इतिहास छ। त्यस्तै गरेर भीमदत्त पन्तको भूमि हो। यो भूमि सभ्यताको हिसाबले, संस्कृतिको हिसाबले अत्यन्त सम्पन्न छ। यसको सम्पन्नतालाई एकताबद्ध भएर अगाडि बढाउँ, यही आह्वान गर्दै म सबै नेपालीहरूलाई एकताबद्ध भएर अगाडि बढ्न, शान्तिपूर्ण, सुखमय, समृद्ध नेपाल बनाउने काममा योगदान गर्न, राष्ट्रिय एकताको भावलाई अगाडि बढाउन सबैमा हार्दिक आग्रह अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
यस गौरा पर्व सुदूरपश्चिम र कर्णाली प्रदेश लगायत भारतको केही जिल्लाहरूमा, उत्तराखण्डका केही जिल्लाहरूमा पनि यो मनाउँदै रहेछ। तपाईँहरू जति बोले पनि बोल्ने मलाई सुन्नु के जति गर्ने गर्नुहोस्, जति कराउने पछि कराउनुहोस्, जति कराउने पछि कराउनुहोस्। लाज पनि छैन अथवा कार्यक्रम भित्र के लाज नभएकाहरू अथवा कार्यक्रम भित्र के लाज छैन। ए हो नेपालको संस्कृति, ए हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस्तै छ। यहाँ गौरा पर्व सुन्न आएकाहरू छन्, धेरै साथीहरू गौरा खेल्न आएका छन्। न गौरा पर्व कुरा सुन्न दिँदैनन्, न गौरा खेल्न दिन्छन्। यस्ता अर्का कार्यक्रम बिथोलीहरू यहाँ बसेका छन्। यसै कारण यो यसको पछाडि को तागत छ, को तत्त्व छ, त्यसलाई ठिक पारेर यहाँका जनताले ठिक पार्नुपर्छ भन्ने मलाई विश्वास छ, अवश्य हुनुहुन्छ। यसकारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले यो गौरा पर्व जो छ यो अत्यन्तै सुदूरपश्चिम कर्णाली र उत्तराखण्डका केही जिल्ला लगायत यो अत्यन्तै महत्त्वपूर्ण चाडपर्व हो। यो यस चाडपर्वले, यस महत्त्वपूर्ण आयामहरूले हाम्रो देशलाई सुदूरपश्चिमको संस्कृति, कर्णालीको संस्कृतिलाई चिनाउन पनि यो गौरा पर्वले अझ योगदान दिएको छ। मलाई विश्वास छ यसले पूर्वाञ्चलमा पनि अवश्य नै यसले गर्नेछ भन्ने विश्वास छ। जति कराउनुहोस् केही छैन, यसकारण चाहिँ नि उहाँहरूले चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू, त्यसै कारण चाहिँ नि अब तपाईँहरू बेहुला खेल्न आउनुभयो होला, बेहुला खेल्नुहोस्, कराउने र कराउने गर्छन्, आफ्नो काम गर्नुहोस् भन्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
कसरी हुन्छ संस्कृति थाहा छ?
हाम्रो विषय के भने
कसैलाई संस्कृति यो संस्कृति 52 सालदेखि हामी गरिरहेको मजाक हो, मजाक गइरहेको छ यो जमघट आज देश विदेशमा गइरहेको छ, मजाक हो।
हाम्रो विषय के हो भने
तपाईँहरू मान्नुहुन्न, आग्रह गर्छु गर्नु।
हाम्रो एउटा यो मिडिया सहयोगमा म गोपी जोशी म भन्न के चाहन्छु भने आज हाम्रो पवित्र पर्व गौरा पर्व हाम्रो माग एउटै हो।
संस्कृतिको लागि कत्रो भूमिका खेलेको छ छ। साथीभाइ, म तपाईँलाई आग्रह गर्छु, आग्रह तपाईँलाई आज को भाइ, प्लिज तपाईँहरू यदि कसै घुसपैठ राम्रो होइन, कोही कमसितको मान्छे हो लाग्छ।
के हो भने अब यो पवित्र कार्यक्रमलाई नेता चोरले उठाउन पाउँदैन। आफ्नो गरोस्, नेता चाहिँदैन, यति कुरा हो।
भनेर भावनाको कदम पर्छ।
तपाईँसँग क्लियर, नेता चाहिँदैन, कार्यक्रममा उठाएर पाउनुहुन्छ, माउनुहुन्छ, अरू छ, तर ती नेता चाहिँदैन।
आजसम्म पछाडि 6%
हाम्रो एउटै हो, हाम्रो हामी सुदूरता मान्छे कहिल्यै
आज गौरा पर्वको दिनमा सबै खुसी भइरहेको छ। आशा गर्छु
यति
हामीलाई गर्व छ, हम सुदूरपश्चिमका चेला र मध्यपश्चिमका चेला हो।
युवा बाँकी छैन।
हाम्रो प्रेम, हाम्रो रगत, धर्म र सत्यताले बाँचेको छ। हामीलाई गर्व छ, हम त्यही देउताका मान्छे हो। हम तपाईँहरूको धर्म सत्यमा हामी अगाडि बढ्दैछौँ। आज हामीलाई गर्व छ। आज अमेरिकामा तिनवटा गौरा छ। नन्दकिशोर दाई आएको कथा उता मात्रै भएन। नन्दकिशोर दाईलाई कति गर्व छ, आज विश्वभरि फैलेको। आज उहाँहरूले सहयोग गरे मैले गौरा पर्व गएको सहयोग चाहिएको छ। पोहोर साल पनि त्यो एउटा इतिहास हो। म कसैको कुरा छोड्नुहोस्, तपाईँहरू यो नगरिदिनुहोस्। मैले आग्रहपूर्वक म एउटा सहयोग।